यसलाई निर्माण गर्दै आएको मात्र हो। यद्यपि मेरो यो 18 वर्षीय कालखण्डमा धेरै थुप्रै समय सापेक्ष निर्णयहरू भए, त्यसको जस म आफूलाई दिँदिनँ। पहिला चाहिँ प्रभुलाई जस दिनुपर्छ, प्रभुको महिमा हुनुपर्छ। दोस्रो कुरो मेरो अग्रजहरू, मभन्दा अगाडिका अग्रजहरू, डाक्टर मङ्गल नामै लिउँ, डाक्टर सुमन पाण्डे, जुनहरूले निर्माण गर्दै आउनुभयो। योभन्दा अगाडिका हाम्रो अध्यक्षज्यूहरू डेभिड मुखिया हाम्रो सँग हुनुहुन्न, तपाईँ चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्न, डाक्टर सायकना पास्टर कार्ता पनि हुनुहुन्न, सनहाङ सोदेम्बा माथि जानुभयो, एडोन डोङ्गो पनि माथि जानुभयो। अनि तर हामी यहाँ छौँ। उहाँले जे सुरु गर्नुभयो असल कुराहरू, आत्मिकी एकता, आत्मीयता, त्यसलाई निरन्तर लिएर आएको मात्र हो। कुनै नौलो ठुलो कुरो क्रान्तिकारी गर्छु, ठुलो क्रान्तिकारी गर्छु भनेर म आएको होइन। म त्यसो भन्दिनँ पनि। उहाँले जुन निर्माण गर्नुभयो, जुन जग निर्माण गर्नुभयो, त्यो जगमा इँटा थप्दै आउने मौका पाएँ मैले।
तपाईँको कार्यकालमा तपाईँले तिनवटा सहको चाहिँ व्याख्या गर्नुहुन्छ।
हजुर, त्यो सही कुरा हो। एनसिएफ भनेकै त्यसै हो,
अहिले त्यो सहभागिता जुन देखेको छ त्यसले त्यो तिनवटा सहले पनि काम
काम गरेको जस्तो लाग्छ। अब यो अहिले जे भइरहेको छ यो चाहिँ अब यो आजको चुनावको माहौलले यसको नतिजा कस्तो आउँछ मैले यो अहिले भन्नु चाहिँ पूर्वानुमान म गर्न सक्दिनँ, किनकि हाम्रो अभ्यासदेखि धेरै टाढो कुरा हो यो। एनसिएफको 66 वर्ष लामो इतिहासमा यो खालको एउटा संस्था ऐन अन्तर्गत 2034 साल अन्तर्गत दर्ता भएका सबै संस्थाहरूले जुन चाहिँ अहिले नेपालको 50,000 पार भएको संस्थाहरू कसैले यस्तो गरेको छैन। यो अब धेरै भयो कि थोरै भयो कि के भयो कि म जान्दिनँ, तर जे विधिसम्म चाहिँ सुरु भएको छ त्यही गरेका हौँ। अब यो निरन्तर पाउला नपाउला त्यो चाहिँ अब भोलि समयले देख्नुपर्छ। तर जे भएको छ यो प्रभुको नजरमा प्रभुले चाहे जस्तो हो कि होइन भन्ने चाहिँ अब समयले बताउला। अब कानुनले चाहने अब यो खालको गतिविधि सबै संस्थाले गर्छन् भन्ने पनि छैन, अन्त गरेको पनि छैन। यो चाहिने भन्दा बढी तडक भडक पो हो कि चाहिने भन्दा बढी मैले यस्तो गर्न सकेँ भनेर देखाउन खोजेको हो कि, त्यो म त फरक मान्छे है, सिधा कुरा। यो अब यही एउटा बेला मौका हो निर्माण हुने भन्ने खालको कुरा पो हो कि, we don't know that. त्यो चाहिँ अब भोलि आएर देखिएला। मैले केही भन्नु सक्दिनँ, तर मेरो तर्फबाट मेरो भाइहरूलाई मैले सक्ने मन वचन कर्मले प्राण आत्मा शरीरले उहाँलाई सहयोग गरेँ र हामी यहाँसम्म आएका छौँ। र मेरो आग्रह छ नव आगन्तुक अध्यक्ष उपाध्यक्ष जो आयो भने पनि मेरो शुभेच्छा शुभकामना छ। र एउटा कुरो एनसिएफको गरिमालाई व्यक्तिगत फाइदाको लागि प्रयोग नगरियोस्, अनि एनसिएफको गरिमालाई अनि आफ्नो प्रतिष्ठा माथि पुर्याउने भर्याङको रूपमा प्रयोग नगरियोस् र यसलाई तथ्याङ्क बेच्ने, तथ्याङ्कको चाहिँ व्यापार गर्ने एउटा केन्द्र नबनाइयोस् र यसलाई धन सम्पत्ति, प्रोपर्टी, पर्सनालिटी अनि सबै प्रोस्पेरिटी विकास गर्ने काम नगरिएको होस्। र नेपालको मण्डलीको निम्ति जसको शिर प्रभु स्वयं हुनुहुन्छ, प्रभुको महिमाको लागि र मण्डलीको वृद्धिको लागि यो अहिलेको निर्वाचनबाट आउनुहुने सबैजनाले आफ्नो आफ्नो काम सुरु गर्नु भनिकन मेरो शुभेच्छा शुभकामना छ।
विशेष गरेर यो सहभागिता छ। अब एनसिएफ चाहिँ कुन चाहिँ बाटो लाग्ला त? तपाईँले नै कोरेको बाटो लाग्लान् कि वा नयाँ बाटो लाग्लान् कि कुन बाटो लाग्ला जस्तो लाग्छ हजुरलाई?
तर अहिलेको तडक भडक सामाजिक सञ्जालमा छरपष्ट छरिएका कुराहरूले हेर्दाखेरि त्यो आशा न्यून छ। अनि किनकि एनसिएफलाई यहाँसम्म ल्याउने परमेश्वर चाहिँ उहाँ चाहिँ निर्माणकर्ता हुनुहुन्छ, प्रभु निर्माणकर्ता हुनुहुन्छ। He is a builder, God is builder. उहाँले कसैलाई ब्लेम गर्ने, कसैको व्यक्तिगत आक्षेप लगाएर कसैको व्यक्ति चरित्र हत्या गर्ने उहाँले कहिले पनि गर्नु भएन। तर अहिलेको कुरा हेर्दै चाहिँ हामीले हेर्दै चाहिँ अब बिग्रिँदै आएको छ कि सप्रिँदै आएको छ भने चाहिँ कालान्तरमा देखिएला। तर अहिलेकै माहौल निरन्तर पाउने हो भनेदेखि चाहिँ अनि हामीलाई धेरै पीडा भएको छ।
एक दुईवटा इस्युहरू छन् जुन कुराले मेरो अग्रजहरू दुःखी हुनुभएको छ, म दुःखी छु, जसले 18 वर्षसम्म एनसिएफको लगानी गरेँ। म हामीभन्दा हाम्रो परमेश्वर देव दुःखी हुनुहुन्छ। सामाजिक सञ्जालको तडक भडक, अहिलेको जुन खालको एउटा विज्ञापन भन्नुहोस् होइन, दावेदार भन्ने कुरा, धेरै धेरै दुःखी हुन्छ। मलाई आशा अनि विश्वास छ, जो आउनुभए पनि यसलाई सुधार गर्दै अघि लैजानुहोस् भन्ने मेरो आग्रह छ। सबैजनासँग असल सम्बन्ध राखेर सुधारिएको सम्बन्धभित्र सङ्गति गरेर त्यो सहकार्यको वातावरणमा अघि लैजानुहोस् भन्ने मेरो आग्रह छ।
अब नेपाली मण्डलीहरूको लागि विशेष गरेर चाहिँ एनसिएफले कस्तो कस्तो सेवा पुर्याउनु पर्छ मण्डलीहरूको लागि?
अब म हिजो पनि यो कुरामा स्थिर थिएँ। हाम्रो कुरामा हाम्रो निशर्त सेवा, निस्वार्थ सेवा हामीले दिनुपर्छ। हाम्रो सेवाभित्र कुनै खालको शर्त र स्वार्थहरू कुनै हुँदैन। मण्डलीलाई दिन्छ र अहिलेको माहौलले नेपालको मण्डलीलाई असल कुराहरू पाठ दिँदैछ भन्ने कुरामा मेरो शङ्का छ। किनभने यो खालको जुन तडक भडक छ, तपाईँले हिजोको वचन सुन्नुभयो, डाक्टर मनोज श्रेष्ठको सुन्नुभयो, are we doing right thing? तर अहिले जे भएको छ, विधिसम्मत भएकै छ, तर यसले राम्रो दिशा पक्रियोस् भन्ने मेरो शुभेच्छा शुभकामना।